समाज चल्छ त्यसरी? हेर्नुहोस्, त्यसकारण काङ्ग्रेसहरूले बीपी कोइरालाको फोटो राखेर राम्रो वेश्यालय चलाए हुन्छ, जय नेपाल भन्दै। हेर्नुहोस्, समाज चल्छ त्यसरी? हेर्नुहोस्, त्यसकारण काङ्ग्रेसहरूले बीपी कोइरालाको फोटो राखेर राम्रो वेश्यालय चलाए हुन्छ, जय नेपाल भन्दै। हेर्नुहोस्, यो अहिलेको प्रधानमन्त्री केपी ओली मदन भण्डारी हत्याकाण्डमा कहीँ न कहीँ सामेल छ। हेर्नु, यसकारण उसले जस्तो मैले तपाईँलाई अघि नै भने नि, चैतमा काग र कोइली छुट्टिन्छ भनेको यो एमसिसीमा आएर छुट्टियो क्या। एमसिसी पारित गर्नुपर्छ भन्नेहरू यी के हुन् भन्दा पागल हुन्, यी देशद्रोही हुन्, यी राष्ट्रघाती हुन्। हेर्नु, यी जुनसुकै अनुहारका हुन्। र तपाईँको चाहिँ यो जो एसिया पेसिफिक समिटको नाममा होइन एउटी बदनाम कोरियन आइमाईको चाहिँ तपाईँको मुत खाएर होइन, त्यो मुत खाने कार्यक्रममा चाहिँ सहभागी भएर जब प्रधानमन्त्रीले आफ्ना परराष्ट्र मन्त्रीलाई अमेरिका पठाए त्यसपछि यसको पछिल्लो प्रकरण सुरु भएको छ। तथापि यो राष्ट्रघाती र देशद्रोही कङ्ग्रेसकै समयमा चाहिँ तपाईँको सुरु भएको अभियान हो। प्रधान सेनापति हेर्नुहोस्, पूर्णचन्द्र थापाका ज्वाइँ, उनी पूर्व उपरथी पनि हुन्। सेनामा तपाईँको के हुन्छ भन्दा रिटायर भएर सेनाबाट रिटायर चाहिँ भएको होला, तर त्यो सैनिक रणनीतिभन्दा बाहिर चाहिँ बोल्न पाउँदैन। यो संसारको चाहिँ तपाईँको आर्मीको नियम। पूर्णचन्द्र सिलवालले अन्नपूर्ण पोस्टको पौष 18 गतेको अन्नपूर्ण पोस्टमा एउटा आर्टिकल लेखेका छन् एमसिसीको पक्षमा। र अर्का तपाईँको के भन्दा पूर्व सैनिक जनरल तपाईँको चाहिँ के भन्दा डाक्टर केशरबहादुर भण्डारीले चाहिँ तपाईँको चाहिँ एउटा टेलिभिजनलाई चाहिँ अन्तर्वार्ता दिएका छन् यसका पक्षमा। किन यो सेना त राजा वीरेन्द्र मारेको सेना हो, तपाईँको के भन्दा चीन रोक्नका निमित्त। हेर्नुहोस्, त्यसकारण राष्ट्रघाती कङ्ग्रेसले तपाईँको के हो भन्दा एमसिसी पारित गर्न हतार गर्नु नौलो कुरा होइन। किनभने गण्डकी, कोशी, महाकाली, टनकपुर तपाईँको यही देशद्रोही काङ्ग्रेसका समयमा भएको छन्। त्यसकारण काङ्ग्रेस जस्तो देशद्रोही र राष्ट्रघाती पार्टीले यो तपाईँको चाहिँ यो गर्नु कुनै नौलो कुरा होइन।
एउटा विशेष संवादको जमर्को गरेका छौँ। विश्लेषक लेखक अर्जुन ज्ञवाली हामीसँग हुनुहुन्छ। अर्को एउटा खरो विषयमा दह्रो संवादका लागि अर्जुन सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय नेपालको राजनीति एमसिसीको घेरा वरिपरि घुमिरहेको जस्तो देखिन्छ। कतिपयले नेकपाका लागि महाकाली पछाडिको अर्को खड्ग हुँदैछ एमसिसी भन्ने ढङ्गले पनि विश्लेषण सुरु गरे। यसको इनडेप्थ तपाईँले अध्ययन पक्का गर्नु भएको छ, के हो यसको वास्तविकता अलिकति बुझौँ न।
अब यसको विस्तृत म जान्छु। तपाईँले यहाँ महाकालीको प्रसङ्ग उठाइहाल्नुभयो। 2053 सालको तपाईँको राष्ट्रघाती महाकाली सन्धिका पक्षधरहरू तथापि केही दिन पहिला हेटौँडाको एउटा कार्यक्रममा माधव नेपाल यो अहिलेको एमसिसीको तपाईँको चाहिँ के भन्दा विरुद्धमा बोलिसक्नु भएको छ, यो पारित गर्नु हुँदैन भनेर बोल्नु भएको छ। त्यति बेलाको महाकाली सन्धिका पक्षधर मध्येका एक बाहेक राष्ट्रघाती महाकाली सन्धिका पक्षधरहरू एमसिसीको पक्षमा एक ठाउँमा उभिएका छन् होइन। अहिलेको नेकपाभित्रका तपाईँको चाहिँ वर्तमान प्रधानमन्त्री केपी ओली जो जसरी राष्ट्रघाती महाकालीको सन्धिको पक्षमा 1 खरब 20 अरब मुलुकलाई आम्दानी हुन्छ भन्दै गोएबल्स प्रोपागन्डा गर्दै हिँडेका थिए, अहिले हिटलरका प्रचार मन्त्री गोएबल्सले जस्तै दशौं पटक र सयौं पटक झुट बोलेपछि सत्य हुन्छ भन्ने तपाईँको जुन प्रोपागन्डा हिटलरका प्रचार मन्त्री चाहिँ गोएबल्सले गर्दथे, अहिलेका तपाईँको चाहिँ केपी ओलीका तपाईँको चाहिँ गोठाला सञ्चार मन्त्री र अर्का चाहिँ तपाईँको चाहिँ के भन्दा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले त्यो गोएबल्स शैली चाहिँ तपाईँको चाहिँ अपनाएका छन्। र राष्ट्रघाती महाकाली सन्धिपछि राष्ट्रघाती महाकाली सन्धि गर्ने देशद्रोहीहरू अहिले चाहिँ एउटै कित्तामा उभिएका छन्। तपाईँको चैत लाएपछि काग र कोइली छुट्टिन्छ भने जस्तै अब त्यो चैत नलाग्दासम्म तपाईँको के भन्दा कोइली चाहिँ कराउँदैन, त्यसले गर्दा काग र कोइलीको स्वरूप त उस्तै हुन्छ। जब चैत लाग्छ काग र कोइली चाहिँ छुट्टिन्छ। यति बेला आएर अहिलेका प्रधानमन्त्री तपाईँको चाहिँ केपी शर्मा ओलीको राष्ट्रघाती देशद्रोही अत्यन्त पतित अनुहार चाहिँ तपाईँको के भन्दा सार्वजनिक भएको छ र उनी राष्ट्रघातको कित्तामा ध्रुवीकरण भएका छन्। अब तपाईँले भनेको यो एमसिसी के हो भन्ने कुरा केही दिन पहिला अमेरिकी राजदूतावास नै बोलिसकेको छ। यो हाम्रो तपाईँको के भन्दा सुरक्षा रणनीति अन्तर्गत नै हो, यसमा धेरै बहस नगर भनेर अमेरिकी दूतावासले नै जारी गरेको स्टेटमेन्ट छ। अमेरिकी दूतावासले नै जारी गरेको चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति छ। त्यति हुँदा हुँदै पनि तपाईँको चाहिँ बालुवाटारमा बसेर चाहिँ तपाईँको के भन्दा अहिलेका प्रधानमन्त्री र प्रधानमन्त्रीका परराष्ट्र मन्त्री र सञ्चार मन्त्री चाहिँ के भन्दा गोएबल्सकरण चाहिँ तपाईँको झुट बोलिरहेका छन् होइन। यिनलाई तपाईँको के भन्दा जनताको यी राष्ट्रघाती र देशद्रोहीहरूलाई अब जनताको कठघरामा चाहिँ तपाईँको उभ्याउन तपाईँको चाहिँ जरुरी छ। अब तपाईँको यो पहिलो त तपाईँको के भन्दा त्यति बेला ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदा
त्योभन्दा अगाडि ठ्याक्कै म त्यहाँनिर कहाँनिर जोड्न चाहन्छु भने सायद केपी सरकार बनिसके पछाडि एउटा यस्तो मात्र यो चिज होला जसमा चाहिँ सरकारभन्दा हतारो यो पारित गर्नलाई प्रतिपक्षलाई छ। संस्थागत रूपमा निर्णय गरिसक्यो र हामी सघाउँछौँ सरकारलाई, तत्काल पारित गर्नुपर्छ भनेर बरु नेकपामा मत मतान्तर छ, नेपाली काङ्ग्रेस एक ढिक्का छ कि यो एमसीसी पारित हुनुपर्छ यो किन?
तपाईँले बडो होइन तपाईँले बडो ठिक गर्नु। काङ्ग्रेस भनेको के हो भन्ने पहिला काङ्ग्रेसको इतिहासमा जानुहोस् होइन। काङ्ग्रेस भनेको नेपाल विघटन गर्नका निमित्त सिक्किममा सिक्किम नेसनल काङ्ग्रेस जस्तै गठन गरिएको, तथापि त्यहाँ टङ्कप्रसाद आचार्य, कृष्णप्रसाद भट्टराई, तपाईँको झन् के भन्दा सूर्यप्रसाद उपाध्याय जस्ता केही व्यक्तित्वहरूका कारण तपाईँको झन् कङ्ग्रेस तपाईँको झन् त्यो धारमा चाहिँ तपाईँको जान चाहिँ तपाईँको झन् रोकिएको थियो। त्यसले अहिलेको तपाईँको झन् काङ्ग्रेस भनेको के भन्दा सिकलास राणा हो। जस्तो एकलास राणा तपाईँको के भन्दा ब्याइतीपट्टिका विवाह गरेर ल्याएका, विकलास राणा ल्याइतीपट्टिका र तपाईँको सिकलास के हुन् भन्दा नोकर्नीपट्टिका। जस्तो अहिलेको नेपाली कङ्ग्रेस भनेको के हो भन्दा सिकलास राणाहरूको चाहिँ एउटा तपाईँको चाहिँ के भन्दा फोरम हो। त्यसकारण राष्ट्रघाती कङ्ग्रेसले तपाईँको के हो भन्दा एमसीसी पारित गर्न हतार गर्नु नौलो कुरा होइन। किनभने गण्डकी, कोशी, महाकाली, टनकपुर तपाईँको यही देशद्रोही काङ्ग्रेसका समयमा भएको छ। त्यसकारण काङ्ग्रेस जस्तो देशद्रोही र राष्ट्रघाती पार्टीले यो तपाईँको चाहिँ यो गर्नु कुनै नौलो कुरा होइन। तर तपाईँको चाहिँ यति तपाईँको चाहिँ घटनाक्रमका बावजुद पनि यो पारित गर्न अहिलेकै प्रधानमन्त्री चाहिँ तपाईँको लागेका छन् सबैभन्दा चाहिँ तपाईँको चाहिँ जोडतोड रूपले, किनभने यिनले गुपचुप रूपमै संसदबाट पारित गराउन खोजेको कुरालाई पूर्व सभामुख कृष्णबहादुर महराले यसलाई टेबल नगरेपछि
ठ्याक्कै महरासँग पनि यो विषय जोडिन सक्ला। हुन त उनको नैतिक आचरण पतित भएकै कारणले उनी गए, तर त्यसभित्रको अदृश्य कारण चाहिँ एमसीसी उनले रोकेका कारणले भन्ने कुरा पनि गाइएको आएको थियो र त्यसलाई पुष्टि गर्ने ढङ्गले प्रधानमन्त्रीले कान्तिपुरमा अन्तर्वार्ता दिनुभएको छ कि तत्कालीन सभामुखले त्यो रोकेर ठिक गर्नु भएन भन्ने स्टेटमेन्ट उहाँले दिइसक्नु भएको छ।
तपाईँ
भनेपछि कुरो चाहिँ महरालाई जबरजस्त नियोजित ढङ्गले फसाइएको रहेछ भन्न सक्छौँ अब हामी।
होइन तपाईँको मैले योभन्दा पहिला तपाईँले लिएको अन्तर्वार्तामा पनि भनेको थिएँ, महराको आफ्नो सांस्कृतिक कमजोरी हो, त्यो एउटा पाटो हो। तर महरालाई नियोजित रूपमा फसाइएको र यो फसाउने प्रधानमन्त्री ओली नै हो। किन भन्दा चिनिया राष्ट्रपतिको भ्रमण रोक्न उनले नसकेपछि ओलीले रोक्न चाहँदा चाहँदै पनि चिनिया राष्ट्रपतिको भ्रमण भएको छ। हेर्नुहोस् है, ओलीले चिनिया राष्ट्रपतिको भ्रमण रोक्न नसकिसकेपछि चिनिया राष्ट्रपतिको भ्रमणपछि उनले कान्तिपुर दैनिकलाई एउटा अन्तर्वार्ता दिएका छन् होइन। तपाईँले जुन प्रश्न गर्नुभयो त्यो ठिक हो र उनले तपाईँको के भन्दा हाम्रै केही साथीहरूले यो कुरा बुझेन, आगामी अधिवेशनमा एमसीसी पास हुन्छ भनेर दिएको चाहिँ तपाईँको झन् प्रधानमन्त्रीको अन्तर्वार्ता तपाईँको झन् त्यो अहिले पनि तपाईँको झन् रेकर्डमा छ। त्यसले कृष्णबहादुर महरा प्रकरण काहीँ न काहीँ तपाईँको झन् यो प्रकरणमा चाहिँ तपाईँको जोडिन्छ। अब त्यसकारण त्यो पश्चिमी एनजिओको सञ्जाल हेर्नुहोस्, केपी ओलीको तपाईँको चाहिँ नक्कली राष्ट्रवादको ब्यानरबाट तपाईँको एमसीसी पारित गराउन चाहिँ चोर ढोकाबाट खोजेको थियो। चोर ढोकाबाट पारित गराउन खोजेको कुरालाई महराले रोकेर महरा प्रकरण चाहिँ तपाईँको चाहिँ के भन्दा खडा गरियो त्यो हो। तथापि अब महराको सांस्कृतिक कमजोरी हो। अब यसलाई तपाईँको प्रचण्डले एउटा सकारात्मक कुरा के हो भन्दा पार्टीको बैठकमा टेबल गरिदिइसकेपछि यो कुरा बाहिर चाहिँ तपाईँको चाहिँ बहसमा आयो र यो यसको तपाईँको चाहिँ के भन्दा बहस चाहिँ अहिले सुरु भएको छ। अब म यो पछिल्लो प्रकरण तपाईँको चाहिँ यो जो एसिया पेसिफिक समिटको नाममा होइन एउटै बदनाम कोरियन आइएमएको चाहिँ तपाईँको मुत खाएर होइन त्यो मुत खाने कार्यक्रममा चाहिँ सहभागी भएर जब प्रधानमन्त्रीले आफ्ना परराष्ट्र मन्त्रीलाई अमेरिका पठाए त्यसपछि यसको पछिल्लो प्रकरण सुरु भएको छ। तथापि यो राष्ट्रघाती र देशद्रोही कङ्ग्रेसकै समयमा चाहिँ तपाईँको सुरु भएको अभियान हो। अब म यसमा त तपाईँको चाहिँ यो हेर्नुहोस्, पहिला तपाईँको के भन्दा होली वाइन प्रोग्राम पछि सिआइएद्वारा प्रायोजित तपाईँको एसिया पेसिफिक समिटको नाममा तपाईँको चाहिँ होली वाइन प्रोग्रामको तपाईँको चाहिँ के भन्दा समापनपछि 17 वर्षपछि अहिलेका परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको अमेरिका भ्रमण भयो होइन। त्यो अमेरिका भ्रमणसँगै चीन घेर्ने इन्डो पेसिफिक रणनीति अन्तर्गत इन्डो पेसिफिक कमान्डका कमान्डर फिलिप डेभिडसन हेर्नुहोस् फागुन महिनामा नेपाल आएर भेटघाट गरेर फर्किए। हेर्नुहोस् त्यो 75 सालको चाहिँ तपाईँको चाहिँ फागुनमा उनले चाहिँ नेपालमा आएर तपाईँको चाहिँ भेटघाट गरेर फर्किए। त्यसपछि कमान्डर डेभिडसनभन्दा अगाडि होइन यो के भन्दा परराष्ट्र मन्त्रीको तपाईँको अमेरिका भ्रमणपछिको घटनाक्रम मैले तपाईँलाई भन्दैछु। कमान्डर डेभिडसनभन्दा अगाडि एसिया पेसिफिक संयोजक हेर्नुहोस् तपाईँको जापानका विदेश मन्त्री थारो कोनो तपाईँको चाहिँ के भन्दा काठमाडौँ आएर फर्किए। हेर्नुहोस् है, यो यसमा अन्तर्राष्ट्रिय शक्ति कसरी लागेको छ भन्ने कुरा म तपाईँलाई भन्छु। त्यसपछि तेस्रो अमेरिकी सैन्य कमान्डरले काठमाडौँमा जब अमेरिकी सैन्य कमान्डर आए उनले प्रधानमन्त्री केपी ओलीलाई भेटे, अहिलेका रक्षा मन्त्री तपाईँको ईश्वर पोखरेललाई भेटे जो अहिले यो एमसिसीको पक्षमा छन्। नेकपाको सचिवालयभित्र 3जना मान्छे छन् एमसिसीको पक्षमा, त्यसमध्ये प्रधानमन्त्री, अहिलेको रक्षा मन्त्री ईश्वर पोखरेल र तपाईँको चाहिँ के भन्दा विष्णु पौडेल। हेर्नुहोस् त्यसै चौथो, परराष्ट्र मन्त्रीको अमेरिका भ्रमणमा अमेरिकाले $5 मिलियन जुन अहिलेको जो तपाईँको चाहिँ यो 54 अरब रुपियाँ सहयोग घोषणा गर्यो, त्यो सहयोग तपाईँको यो सहयोग मध्येको हेर्नुहोस्, यो 5 मिलियन चाहिँ अलग्गै सहयोग गरेको छ। त्यो सहयोग मध्ये तपाईँको $500 मिलियन होइन, जो तपाईँको करिब करिब तपाईँको 55-60 अरब, त्यसको चाहिँ तपाईँको डाइभर्स नेपालीमा गर्दाखेरि तपाईँको 55-60 अरब होला सहयोग घोषणा गर्यो। त्यो सहयोग नेपाली सेनाको पाँचखाल स्थित वीरेन्द्र शान्ति तालिम केन्द्रको स्तरोन्नतिको आवरणमा, हेर्नुहोस् यहाँ म सेनाभित्र इन्डो पेसिफिक रणनीति कसरी पसेको छ भन्ने कुरा भन्दैछु। अहिले तपाईँको यहाँ पार्लियामेन्टको टेबलको मात्रै बहस भइरहेछ, हेर्नुहोस् होइन, पाँचखाल स्थित वीरेन्द्र शान्ति तालिम केन्द्रको स्तरोन्नतिको आवरणमा चीन घेर्ने रणनीति अन्तर्गत सैन्य जनरलहरूमाथि चाहिँ तपाईँको चाहिँ लगानी लगाइयो। हेर्नुहोस् है, अब अहिलेका प्रधान सेनापति हेर्नुहोस् पूर्णचन्द्र थापाका ज्वाइँ, उनी पूर्व उपरथी पनि हुन्। सेनामा तपाईँको के हुन्छ भन्दा रिटायर भएर सेनाबाट रिटायर चाहिँ भएको होला, तर त्यो सैनिक रणनीतिभन्दा बाहिर चाहिँ बोल्न पाउँदैन। यो संसारको चाहिँ तपाईँको आर्मीको नियम। पूर्णचन्द्र सिलवालले अन्नपूर्ण पोस्टको पौष 18 गतेको अन्नपूर्ण पोस्टमा एउटा आर्टिकल लेखेका छन् एमसिसीको पक्षमा। र अर्का तपाईँको के भन्दा पूर्व सैनिक जनरल तपाईँको चाहिँ के भन्दा डाक्टर केशरबहादुर भण्डारीले चाहिँ तपाईँको चाहिँ एउटा टेलिभिजनलाई चाहिँ अन्तर्वार्ता दिएका छन् यसका पक्षमा। किन यो सेना त राजा वीरेन्द्र मारेको सेना हो, तपाईँको के भन्दा चीन रोक्नका निमित्त। हेर्नुहोस्, भनेपछि अहिलेका प्रधान सेनापति त्यो यो यी पूर्व सैनिक तपाईँको जनरल र पूर्व सैनिक उपराथीको तपाईँको चाहिँ यो भोइस, यो अहिलेको सेनाको भोइस हो कि के हो? हेर्नुहोस्, र नेपालको सैनिक हेडक्वार्टर हेर्नुहोस्, चोर बाटोबाट तपाईँको एमसिसीको पक्षमा यसरी चाहिँ तपाईँको चाहिँ लबिङ गरिरहेको छ। यो अब एमसिसी किन आयो भन्नुहुन्छ भने माओवादी शान्ति प्रक्रियामा
जस्तो यसैमा जोड्दाखेरि चाहिँ सञ्चार मन्त्रीले अस्ति मात्र भन्नुभएको थियो, त्यसमा सम्झौतामा जे जे कुरा भएको छ अक्षरंश हामीले त्यो मात्र पालना गर्ने हो र सम्झौताको कुनै पनि विधामा चाहिँ यो सैनिक रणनीति अन्तर्गतको कुरा भनेको त्यसमा चाहिँ समाविष्ट छैन र त्योभन्दा टप टु बटम हामी त्यो मात्र कार्यान्वयन गर्छौँ, त्योभन्दा बाहेक अरू केही पनि हुँदैन भनेपछि अनावश्यक शङ्का नगरौँ भन्नुभएको छ उहाँले।
होइन, यस्तो मैले तपाईँलाई भने नि, यो हेर्नु, यो अहिलेको सञ्चार मन्त्री र अहिलेको परराष्ट्र मन्त्री यस्तो निच र घटिया, जबकि अमेरिकी दूतावासले नै तपाईँको चाहिँ वक्तव्य जारी गरिसकेको छ यो सुरक्षा रणनीति अन्तर्गत हो भन्ने कुरा। हेर्नुहोस्, अनि यो अहिलेको सञ्चार मन्त्री को हो यो? अनि यो अहिलेको सञ्चार मन्त्री को हो यो? अनि यो अहिलेको सञ्चार मन्त्री को हो यो? हेर्नुहोस्, यो अमेरिकी राजदूतावासको स्टेटमेन्ट पढाएको छैन यो सञ्चार मन्त्रीले। अमेरिकी दूतावासले चाहिँ तपाईँको चाहिँ वक्तव्य जारी गरिसकेको छ। हेर्नुहोस्, र यो तपाईँको दोस्रो के हो भने नेपालको शान्ति प्रक्रियापछि जब अनमिन चाहिँ तपाईँको बहिर्गमन भयो, त्यो माधव नेपाल त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, भारतमा कङ्ग्रेस आएको सरकार थियो, तपाईँको त्यति बेला चीनमा राष्ट्रपति हुजिन्ताओ हुनुहुन्थ्यो, अहिलेको राष्ट्रपति मलाई लाग्छ सी जिनपिङ हुनुहुन्न थियो। र त्यो समयमा तपाईँको जब तपाईँको नेपालमा अनमिनले पश्चिमी मिसन अनुसार जुन गतिविधि गरिरहेको थियो, भारत र चीनको चाहिँ तपाईँको चाहिँ के भन्दा सहमतिपछि अनमिन बहिर्गमन भएको छ। जति बेला नेपालको प्राइम मिनिस्टर चाहिँ तपाईँको माधव कुमार नेपाल हुनुहुन्छ। अनमिन बहिर्गमनपछि छटपटाएको तपाईँको पश्चिमी मिसन अहिले यो एमसिसी मार्फत चाहिँ तपाईँको चाहिँ के भन्दा प्रवेश गर्न खोजिरहेको छ। त्यसकारण केपी ओली यति बेइमान, निच र घटिया हो। हेर्नुहोस् होइन, केपी ओली यति बेइमान, निच र चाहिँ तपाईँको चाहिँ घटिया, इतिहासमा उसको कालो पुतीको अनुहार तपाईँको मृत्युभन्दा पूर्व चाहिँ तपाईँको के भन्दा छर्लङ्ग चाहिँ नेपाली जनतालाई चाहिँ तपाईँको देखाएर अहिलेको प्रधानमन्त्रीले चाहिँ तपाईँको देखाइरहेको छ। यो अनमिनको बहिर्गमनपछि उनीहरूले सैन्य अनमिन मार्फत उनीहरूले जुन अमेरिकी सैन्य बेस क्याम्प बनाउन खोजेका थिए, भारत चीनको सहमतिपछि जब अनमिन चाहिँ तपाईँको चाहिँ बहिर्गमन भयो, उनीहरू चोर बाटोबाट एमसिसी मार्फत चाहिँ तपाईँको चाहिँ प्रवेश गर्न खोजे, इन्डो पेसिफिक तपाईँको चाहिँ सुरक्षा रणनीति अन्तर्गत प्रवेश गर्न खोजे। यो मिसनमा चाहिँ तपाईँको के भन्दा स्वयं प्रधानमन्त्री, नेपाली कङ्ग्रेसको त कुरै छोड्नु, कङ्ग्रेस भनेको सिक्किम नेसनल कङ्ग्रेस जस्तै नेपाल विघटन गर्ने खडा गरेको तपाईँको चाहिँ पार्टी हो, त्यसमा त कुनै राष्ट्रियताको त र पनि हुँदैन। तपाईँको चाहिँ कृष्णप्रसाद कोइराला भनेको अब यहाँ पिताजी कृष्णप्रसाद कोइराला बनाएको छन्, हेर्नुहोस्। अब राणाको तपाईँको के भन्दा छालाको व्यापार गर्दाखेरि भ्रष्टाचार गरेर भागेर गएका उनी क्रान्तिकारी भए। अब बीपी कोइराला भनेको त आमा पनि नभन्ने, दिदी पनि नभन्ने, बहिनी पनि नभन्ने, जनावर जस्तै हुन्, समाज चल्छ त्यसरी। हेर्नुहोस्, त्यसकारण काङ्ग्रेसहरूले बीपी कोइरालाको फोटो राखेर राम्रो वेश्यालय चलाए हुन्छ, जय नेपाल भन्थे। हेर्नुहोस्, कङ्ग्रेस भनेको त्यही हो। हेर्नुहोस्, यो कङ्ग्रेसका तपाईँको कार्यकर्ता भनेको मृत हुन्। हेर्नुहोस्, त्यसमा चाहिँ नि कुनै चाहिँ तपाईँको चाहिँ देशप्रति कुनै चाहिँ तपाईँको प्रतिबद्ध, ती मरेका लासहरू हुन्। हेर्नुहोस्, तिनले आफ्नो इतिहास हेर्न चाहिँ तपाईँको जरुरी छ। मैले चाहिँ यो हेर्नुहोस्, अनमिनको बहिर्गमन पछिको सैन्य बेस क्याम्प निर्माण गर्ने तपाईँको यो पश्चिमी मिसन अन्तर्गत हेर्नु ल्याइएको तपाईँको यो इन्डो पेसिफिक रणनीति हो, र यो रणनीतिमा कङ्ग्रेसको त तपाईँको चाहिँ के भन्दा सबैभन्दा अगाडि आएको छ। अहिलेको प्रधानमन्त्री जसले पछिल्लो चरणमा एउटा तपाईँको के भन्दा अलिकति राष्ट्रवादी अडान देखाउन खोजेको हो कि केही गर्न खोजेको कि भन्ने आशा हामीलाई पनि थियो। हेर्नु त छोराछोरी नभएको जीवनमा के भन्दा अब राष्ट्रको कार्यकारी प्रमुख भनेको त अब योभन्दा तपाईँको चाहिँ महत्त्वपूर्ण पदमा पुग्ने भन्ने कुरा के हो र, होइन? र जीवनको अन्तिम अवस्थामा उसले चाहिँ तपाईँको केही गर्छ भन्ने थियो। तर यस्तो निच र घटिया रहेछ यो प्रधानमन्त्री, हेर्नु यति निच र घटिया, यस्तो राष्ट्रघाती र देशद्रोही, होइन? र प्रधानमन्त्री केपी ओलीका अरिङ्गाल र अहिलेको सञ्चार मन्त्री र चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्रीहरूले हिजो महाकालीमा 1 खरब 20 अरब आम्दानी हुन्छ भन्ने अहिलेका प्रधानमन्त्रीको कति आम्दानी भयो नेपाली जनतालाई दिन सक्ने हिम्मत छ? अनि त्यस्तै गोएबल्स प्रोपेगेन्डा अहिले गर्ने, होइन?
महाकाली त अहिलेसम्म कार्यान्वयनमै आएन नि।
अहिले त्यस्तै गोएबल्स प्रोपेगेन्डा अहिले गर्ने यो विषयमा एउटा। र यो अहिलेको तपाईँको प्रधान सेनापतिले हेर्नुहोस्, यस्ता तपाईँको चाहिँ के भन्दा पूर्व कर्णेल र पूर्व जनरलहरू, यी सिआइएका एजेन्टहरूलाई बोलाएर चोर बाटोबाट चाहिँ यो खेल खेल्ने चाहिँ दुस्साहस नगरून्। यो धरतीमा अर्को पनि शक्ति छ। नेपाली सेनाको ड्रेस लगाउँदैमा जीवन लातो गर्नु चाहिँ तपाईँको चाहिँ पाइँदैन, होइन? पूर्व तपाईँको चाहिँ दरबारका सैनिक सचिव ऋषिकुमार पाण्डेले लेखेका छन्, रुक्माङ्गद कटवालको गुडगाउँमा घर छ, तपाईँको के भन्दा प्रज्वल शमशेर जबराको सिङ्गापुरमा चाहिँ सम्पत्ति थुपारेका छन् भन्ने। केशरबहादुर भण्डारी र पूर्ण सिलवालहरूले प्रज्वल शमशेर जबराको सिङ्गापुरको तपाईँको चाहिँ के भन्दा घरमा गएर वेश्यालय चलाए हुन्छ। हामीलाई चाहिँ यिनले चाहिँ राष्ट्रवाद, यिनले हामीलाई चाहिँ के भन्दा वैचारिक कुरा सिकाउनु चाहिँ त तपाईँको चाहिँ जरुरी छैन। यस्ता जनरलहरूले दिल्लीमा गएर वेश्यालय खोले हुन्छ, हामीलाई चाहिँ सिकाउनु जरुरी छैन। त्यसकारण अब पाँचौँ तपाईँ के छ भन्दा सन् 2017 अमेरिकाले जापानी प्रधानमन्त्री मार्फत चीन घेर्न इन्डो पेसिफिक रणनीतिका नाममा सम्मेलन गर्यो है। तत्पश्चात जापान मार्फत भारतलाई चीन विरुद्धको यो योजनामा सहमत गराउन प्रयत्न गरिरहेको छ, तर भारत अहिलेसम्म सामेल छैन। हेर्नुहोस् है, अहिलेसम्म भारत सामेल छैन, तर यहाँको चाहिँ तपाईँको चाहिँ यो सरकार र यहाँको चाहिँ तपाईँको चाहिँ प्रतिपक्ष तपाईँको चाहिँ यसमा सामेल हुन किन हतारिराखेको छ, होइन? प्रश्न चिन्ह चाहिँ तपाईँको यहाँनिर खडा छ। अर्को सातौँ, अर्को कोणबाट के हो भन्दाखेरि इन्डो पेसिफिक चीन घेर्ने रणनीतिमा भारतलाई सहमत गराउन अहिलेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई प्रयोग गरिरहेका छन्, होइन? तर भारत अहिलेसम्म चाहिँ तपाईँको गइसकेका छन्, किन इजरायल भनेको अमेरिकन बेसमा हो क्या, होइन? अहिले इजरायल जो भनिन्छ त्यो अमेरिकन बेस क्याम्प हो, होइन? अहिले भारत चीनको विरुद्ध तपाईँको चाहिँ के भन्दा उभिन हिचकिचाइसकेपछि तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ डोनाल्ड ट्रम्पको चाहिँ अहिलेको तपाईँको चाहिँ के भन्दा अमेरिकी गभर्मेन्टले इजरायललाई प्रयोग गरिराखेको छ, किनभने इजरायलसँग केही उनीहरूको सुरक्षा सम्झौता पनि छ, त्यसकारण त्यो प्रयोग गरिराखेको छ, होइन?
जस्तो मैले अलिकति जान्न खोजेको चाहिँ चिनिया राष्ट्रपतिको नेपालमा भ्रमण भयो, तपाईँ भन्दै हुनुहुन्छ प्रधानमन्त्रीको अनिच्छा हुँदाहुँदै पनि भ्रमण भयो र जाँदा जाँदै उहाँले एयरपोर्टमा के भन्नुभएको थियो भने चिनतर्फ यदि त्यस नराम्रो दृष्टिकोणले हेर्नेलाई हामी धुलो पिठो बनाइदिन्छौँ र उहाँको खास गरी भ्रमणको निहितार्थ चाहिँ इन्डो पेसिफिक रणनीतिलाई रोक्नु नै थियो र बिआरआईतर्फ नेपाललाई समावेश गराउनु नै थियो भन्ने आकलन पनि गरिरहँदाखेरि त्यत्रो धेरै मजबुत सम्बन्ध छिमेकीका दृष्टिकोणले पनि, नजिक भएका दृष्टिकोणले पनि, कम्युनिस्ट विचारधाराको नजिकपनका कारणले पनि हाम्रो सरकार चिनलाई चाहिँ चिडाएर अमेरिकालाई आत्मसात गर्न सक्ला र भन्ने अर्को फेरि वस्तुगत प्रश्न त छ नि त हाम्रो सामु।
होइन, आत्मसात तपाईँले भनेको गर्न त अहिलेको बेइमान प्रधानमन्त्रीले खोजिराखेको छ नि त, हेर्नुहोस्, आत्मसात गर्न त खोजिराखेको छ। म तपाईँलाई यही प्रसङ्गमा भन्छु, यो मैले तपाईँको यो समयबद्ध पछि त्यो झिल्को ल्याएर राखेको छ, मैले त्यो यो आर्टिकल पनि लेखिसकेको छु, यसमा मेरो लेख पनि तपाईँको आइसकेको छ। अब चिनिया राष्ट्रपतिको भ्रमण रोक्न यो प्रधानमन्त्रीले यतिसम्म निच र घटिया काम गर्यो, म तपाईँलाई चाहिँ यो बताउँछु। महरा प्रकरण घटाइयो, त्यो चीन रोक्नै घटाइएको थियो। हेर्नुहोस्, महरा प्रकरणपछि के गरियो भन्दा अहिलेको अर्थमन्त्री युवराज खतिवडा र अमेरिकी राजदूत, अहिलेको अमेरिकी राजदूतले यो एमसिसीको सम्झौताको हस्ताक्षर गरे मन्त्री परिषदको तर्फबाट र नेपालको चाहिँ दूतावासको तर्फबाट। हेर्नुहोस्, तुरुन्तै त्यो पनि रोक्नमा थियो। त्यसपछि चीनसँग गर्ने भनेको सुपर्दगीसँगै चिनिया राष्ट्रपतिको भ्रमण तय भइसकेपछि हेर्नु, डेट तय भइसकेपछि एउटा सर्वदलीय बैठकको नाटक मञ्चन गरे र अनि यो परराष्ट्र मन्त्री र प्रधानमन्त्री चाहिँ तपाईँको उपस्थित भएर अनि त्यहाँ शेरबहादुर र बाबुरामले बोलाइयो। अनि बाबुरामले त्यसमा चाहिँ के भन्दा असहमति शेरबहादुरले राखेको नाटक मञ्चन गरेर हतार हतार त्यो निर्णय चाहिँ तपाईँको चाहिँ क्यान्सल गरे। अनि यो त सम्पूर्ण रूपमा चाहिँ तपाईँको चिनिया राष्ट्रपतिको भ्रमण रोक्न लागेको तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्री हो। यसले के देखिन्छ भने यो अहिलेको प्रधानमन्त्री केपी ओली मदन भण्डारी हत्याकाण्डमा कहीँ न कहीँ सामेल छ। हेर्नु, यसकारण उसले जस्तो मैले तपाईँलाई अघि नै भने नि, चैतमा काग र कोइली छुट्टिन्छ भनेको यो एमसिसीमा आएर छुट्टियो क्या। एउटा तपाईँको तहसम्म त भ्रम दिन चाहिँ तपाईँको चाहिँ सम्भव हुन्छ, जब एउटा तपाईँको निर्णायक चरणमा हुन्छ त्यसपछि भ्रम दिन सम्भव हुँदैन। यहाँ आएर यो तपाईँको चाहिँ केपी ओलीको राष्ट्रघाती अनुहार तपाईँको छरपष्ट भयो अनि यसका अरिङ्गालहरूको देशद्रोही अनुहार चाहिँ तपाईँको चाहिँ एमसिसीको यो केसमा आएर चाहिँ तपाईँको चाहिँ छर्लङ्ग भयो, जसरी चाहिँ चैतमा काग र कोइली छुट्टिन्छ। हेर्नुहोस्, अर्को आठौँ, 2017मा एसिया हिन्द प्रशान्त क्षेत्रीय समिति अन्तर्गत अमेरिकाले सिङ्गापुरमा युएन सम्मेलन गर्यो। त्यसपछि तपाईँको के भयो भने नेपालको परराष्ट्र मन्त्री दिल्ली पुगेर फर्कन साथ यहाँका प्रधान सेनापति पूर्णचन्द्र थापा भारत गएर मानार्थ सेनापतिको चाहिँ तपाईँको चाहिँ फुली लगाए। यिनीहरूले गरिरहेको म तपाईँलाई हरकत चाहिँ बताइरहेको छु। दशौँ, प्रधान सेनापति थापा दिल्लीमा तपाईँको मानार्थ सेनापतिको फुली थाप्न जानु पूर्व अमेरिकी इन्डो पेसिफिक कमान्डर फिलिपले यहाँको प्रधान सेनापतिसँग भेटभाट गरेका छन्। किनभने उनीहरूको भारतले पनि त तपाईँको के भन्छ सेना मार्फत लबिङ गर्ने चाहिँ तपाईँको रणनीति अन्तर्गत चाहिँ तपाईँको यो गरेका थिए भन्ने कुरा पूर्णचन्द्र सिलवालको अन्नपूर्णको आर्टिकल र अर्को तपाईँको यो जासुस चाहिँ केशरबहादुर भण्डारीको चाहिँ तपाईँको चाहिँ सगरमाथाको अन्तर्वार्ताले चाहिँ तपाईँको यो कुरालाई चाहिँ पुष्टि गरेको छ। र पर्दाभित्रबाट अहिलेको प्रधान सेनापति पनि यो मिसनमा चाहिँ तपाईँको चाहिँ सामेल छ। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको के भन्दा पर्दाभित्र बसेर चाहिँ तपाईँको चाहिँ के भन्दा खेल्न चाहिँ यहाँ पाइँदैन। हेर्नुहोस्, होइन भने चाहिँ तपाईँको सेनाले चाहिँ यस्ता दलालहरूको पेन्सन रोकोस्। त्यो सेनाको त मेरो पनि पसिना छ, तपाईँको पनि पसिना छ, होइन?
भनेको नेपाली सेना नै यस्ता पारित गराओस् होस् भन्ने चाहन्छ
यो त देखियो नि त, रणनीति त देखियो नि त, होइन? यी दलालहरू कसरी आइरहेछन् भन्ने कुरा हेर्नुहोस्। यता अमेरिकी सैन्य कमान्डर फिलिपले नेपाल छोड्न साथ होइन, अमेरिकी सिनेटले नेपालमा शरणार्थी जीवन बिताइरहेका फेरि तिब्बत पक्षधरलाई सहयोग गर्ने घोषणा गरे। हेर्नुहोस् है, मैले घटनाक्रम तपाईँको कसरी गएको छ भन्ने कुरातिर होइन। 12औं इन्डो पेसिफिक रणनीतिलाई अमेरिकाद्वारा मार्शल प्लान पछिको सबैभन्दा महत्त्वाकांक्षी रणनीति मानिन्छ है। सामरिक स्वार्थसँग गाँसिएको इन्डो पेसिफिक रणनीतिलाई चीनले अगाडि सारेको बिआरआईको विरुद्ध परिलक्षित मानिएको छ र यो बिआरआईको विरुद्ध नै लक्षित छ। त्यसैले नेपालमा इन्डो पेसिफिक र बिआरआई सँगै जान सक्दैनन्। हेर्नुहोस्, सँगै जान सक्दैनन्, किनभने अहिलेको प्रधानमन्त्री केपी ओली त बिआरआई पनि रोक्न लागेको हो। हेर्नुहोस्, किनभने जति बेला तपाईँलाई मैले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि भनेको थिएँ,
होइन। फेरि स्पष्ट रूपमा भन्दा चाहिँ हामी सैनिक रणनीतिमा चाहिँ सामेल कुनै पनि हालतमा हुँदैन त बोलिरहेको छ नि त।
हुनु हुँदैन।
प्रधानमन्त्रीले बोल्नु भएको छ, परराष्ट्र मन्त्रीले बोल्नु भएको छ, सञ्चार मन्त्रीले बोलिरहनु भएको छ।
मैले यही भनिसकेँ, मैले हिटलरका प्रचार मन्त्री गोएबल्सको उदाहरण किन दिएँ भने यो प्रधानमन्त्रीको भनेको यति निच र घटिया हो जो महाकालीमा 1 खरब 20 अरब आम्दानी हुन्छ भनेर चाहिँ जनतालाई ढाँट्ने यो प्रधानमन्त्रीले अहिले पनि ढाँटिरहेको छ होइन। यसका तपाईँको चाहिँ दास अरिङ्गालहरूले अहिले पनि राष्ट्रलाई ढाँटिरहेका छन्। हेर्नुहोस्, अहिलेको यो परराष्ट्र मन्त्री र सञ्चार मन्त्रीले बालुवाटारमा भनेर बसेर सिङ्गो नेपाली जनतालाई चाहिँ तपाईँको ढाँटिरहेका छन्, जबकि अमेरिकी दूतावासले नै यो सुरक्षा रणनीति अन्तर्गत हो भनिसकेको छ भने यो प्रधानमन्त्री कति निच र घटिया रूपमा चाहिँ नेपाली जनतालाई चाहिँ तपाईँको ढाँटिरहेको अवस्था छ। हेर्नुहोस्, यो 13औं हेर्नुहोस्, अमेरिका, जापान, भारत, अस्ट्रेलिया चार स्तम्भका रूपमा निर्माण गर्न खोजिएको स्क्वाड संरचनाको विकासका लागि उत्साहित भारत अमेरिकाले सूत्रबद्ध गरेको इन्डो पेसिफिक रणनीतिको अपनत्व लिन हतारिएको छ। हेर्नुहोस्, किनभने भारतले बुझेको छ चीन विरुद्धको मोर्चामा जाँदा भोलि हामीलाई चाहिँ तपाईँको चाहिँ के असर हुन्छ भन्ने कुरा चाहिँ उसले चाहिँ त के भन्दा यसमा चाहिँ अध्ययन गरिरहेको छ र ऊ हतारिएको छैन भनेपछि यिनीहरू किन हतार हतार चाहिँ तपाईँको चाहिँ गरिरहेका छन्? यहाँको सेना किन हतार हतार गरिरहेको हो त? यो सेना राजै मारेको सेना हो होइन। तपाईँको यो सेनाको विषयमा त धेरै लामो चाहिँ तपाईँको भन्दा व्याख्या गर्न जरुरी नै छैन होइन। किन चाहिँ यिनीहरू चाहिँ हतार हतार चाहिँ तपाईँको चाहिँ हतारिएका छन्? हेर्नु, अर्को प्रधान सेनापति पूर्णचन्द्र थापा र बेलायती सेनाका मेजर हेर्नुहोस् ड्रन स्क्यान क्यास बीच भेटघाट भयो। यो एउटै उसमा चाहिँ तपाईँको चाहिँ चलिरहेको छ। र 75 साल फागुनको दोस्रो हप्ता रक्षा सम्बन्धी दक्षिण एसियाली मामिला हेर्ने उपसहायक मन्त्री जोसेफ फेटरले रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेर इन्डो पेसिफिक रणनीति अन्तर्गत सैन्य सहयोगमा प्रस्ताव गरे।
अनि यी भन्दैछन् तपाईँको जनसैनिक ऊ होइन भनेर गरेर प्रधान सेनापति पूर्णचन्द्र थापासँग सँगसँगै भेट गरेको छ। हेर्नुहोस्, रक्षा मन्त्री ईश्वर पोखरेलसँग भेट गरेको छ र प्रधान सेनापति पूर्णचन्द्र थापासँग सँगसँगै चाहिँ तपाईँको के भन्दा एसियाली मामिला हेर्न उपसहायक मन्त्री जोसेफ फेटरले चाहिँ तपाईँको चाहिँ अमेरिकी दक्षिण एसियाली मामिला हेर्न उपसहायक मन्त्री जोसेफ फेटरले चाहिँ रक्षा मन्त्री चाहिँ तपाईँको चाहिँ प्रधान सेनापतिसँग भेटेर चाहिँ के भन्दा इन्डो पेसिफिक रणनीति अन्तर्गत उसले चाहिँ के भन्दा सैन्य सहयोगमा चाहिँ तपाईँको चाहिँ प्रस्ताव गरेको छ, जो चीन विरुद्ध केन्द्रित छ र हाम्रो तपाईँको के भन्दा असंलग्न परराष्ट्र नीतिको तपाईँको चाहिँ के भन्दा मान्यता विरुद्ध केन्द्रित छ यो, होइन? यस्तो तपाईँको खतरनाक तपाईँको चाहिँ के भन्दा रणनीतिमा तपाईँको चाहिँ प्रवेश तपाईँको चाहिँ गर्ने एमसिसी पारित गर्नुपर्छ भन्नेहरू यी के हुन् भन्दा पागल हुन्, यी देशद्रोही हुन्, यी राष्ट्रघाती हुन्। हेर्नु, यी जुनसुकै अनुहारका हुन्।
त्यसमा नेपाल बिआरआई र इन्डो पेसिफिकको चेपुवामा अब पर्यो।
होइन, बिआरआई छुट्टै हो, बिआरआई संसदबाट पारित गर्न भनेको छ। अरू
यद्यपि यसलाई त सँगै राखेर हेर्नै पर्ने भयो नि त।
होइन, मैले भने नि
एमसिसी चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गतको एउटा पाटो भयो भनेर स्वीकार गर्दै गर्दाखेरि त्यो अमेरिकी अन्तर्गतको पर्यो, यता बिआरआई चाइनिज प्रोजेक्ट भयो भनेपछि त सुरक्षा रणनीति होइन, यद्यपि त्यसले अर्थ राख्छ नि, मिनिङ त राख्छ नि त, कोपट्टि अँगाल्ने, कोसँग नजिक हुने।
बिआरआई त सुरक्षा रणनीति होइन, त्यो होइन, तपाईँले होइन होइन, तपाईँ कहाँनिर मान्नुहोस् भन्दा बिआरआई सुरक्षा रणनीति अन्तर्गत होइन।
खालि तपाईँले एउटाको विरोध गर्दा अर्कोलाई त काखी च्याप्न पाउनुहुन्न नि त।
हेर्नुहोस्, बिआरआई विकास साझेदारी रणनीति अन्तर्गत हो र इन्डो अहिलेको एमसिसी भनेको सुरक्षा रणनीति अन्तर्गत हो। तथापि त्यो विकासको आवरणमा आएको छ। त्यो अमेरिकी दूतावासले जारी गरेको तपाईँको के भन्दा स्टेटमेन्टमै त्यो कुरा चाहिँ तपाईँको झन् क्लियर चाहिँ तपाईँको आइसकेको छ। हेर्नुहोस्, त्यसले तपाईँको जस्तो बिआरआईलाई संसदबाट पारित गर्न पर्ने, चिनले दिएको 56 अरबलाई संसदबाट पारित गर्न पर्ने, अरुण तिनलाई संसदबाट पारित गर्न पर्ने, यसलाई संसदबाट पारित गर्न, किन भन्दा यो सुरक्षा रणनीति अन्तर्गत हो। हेर्नुहोस्, बिआरआई सुरक्षा रणनीति अन्तर्गत होइन, त्यो विकास साझेदारी अन्तर्गत हो। तपाईँले भनेको विकास साझेदारी अन्तर्गतको सहयोगको विषयमा चाहिँ तपाईँको चाहिँ यो अहिलेको बहस होइन कि अहिले त सुरक्षा रणनीति अन्तर्गतको चाहिँ तपाईँको चाहिँ साझेदारीको विषयमा चाहिँ बहस हो। यो त नेपालको असंलग्न परराष्ट्र नीतिको विरुद्धमा छ। हेर्नुहोस्, भनिसकेपछि तपाईँको अहिलेको केपी ओलीका अरिङ्गालहरू र राष्ट्रघाती र देशद्रोही कङ्ग्रेसहरू कहाँ छन्? र अब यिनले के हेक्का राख्दा हुन्छ भने यो 53 साल राष्ट्रघाती महाकाली सन्धि गर्दाको समय होइन। नेपाली सेनाका तपाईँको चाहिँ सैन्य तपाईँको चाहिँ अमेरिका र युरोपमा चाहिँ तपाईँको छोराछोरी तपाईँको चाहिँ राखेर हेर्नुहोस्, राजा वीरेन्द्र मारेको सैनिक हेडक्वार्टरले हेक्का राखोस्, यो 58 जेठ 19 होइन, यो 2076 साल हो। र एमसिसी तपाईँको के भन्दा यो देशका देशभक्त जनतान्त्रिक र प्रगतिशील शक्तिहरूले यसलाई असफल पार्नेछ।
जस्तो यस विषयमा चिनिया राजदूतले कूटनीतिक तरिकाले बोल्नु भएको छ कि नेपालले स्वतन्त्र निर्णय लियोस् यस विषयमा, यसको अर्थ के हो?
होइन, मैले हेरेँ चिनिया राजदूतको तपाईँले भनेको त्यो सम्पूर्ण तपाईँको झन् स्टेटमेन्ट मैले हेरेँ, उनले तर भन्ने राखेको छ। त्यो तर भन्ने तपाईँको अर्थ कहाँ छ भन्दा विकास सहयोगमा हाम्रो आपत्ति छैन, तर सुरक्षा रणनीति सहयोग हामीले घेर्ने सुरक्षा रणनीति अन्तर्गत आएको सहयोग हामी मान्दैन हो भन्ने चाहिँ तपाईँको म्यासेज हो। कुटनीतिमा यसरी तपाईँसँग अन्तर्वार्ता दिँदाखेरि चर्केर बोले जस्तो त हुँदैन नि त, कुटनीति भाषा हुन्छ।
त्यही त, त्यही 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 भन्नुहोस्।
मैले हेरेँ, मैले चाहिँ के भन्दा चिनिया राजदूतको स्टेटमेन्ट मैले पुरै पढेँ, त्यहाँ तर भन्ने शब्द छ। त्यो तर भन्ने शब्द कहाँ छ भन्दा सुरक्षा रणनीति अन्तर्गत छ। तर अहिलेको प्रधानमन्त्री, अहिलेको परराष्ट्र मन्त्री र अहिलेको चाहिँ तपाईँको सञ्चार मन्त्री होइन, यी दिनदहाडै नेपाली जनतालाई चाहिँ तपाईँको बालुवाटारमा बसेर उही महाकालीमा 1 खरब 20 अरब आम्दानी हुन्छ भने जस्तो गोइबल्स झुट प्रपगण्डा चाहिँ तपाईँको चाहिँ गरिरहेका छन्। यिनले मात्र आमाको दुध खाएका छन्। अब कहिलेकाहीँ अब मलाई के लागेको थियो भने सङ्घर्ष गरेका मान्छेहरू कहिलेकाहीँ घेराबन्दीमा परेका हुन्छन्, घेराबन्दीबाट तपाईँको के भन्दा क्रस गर्यो भने तिनले राष्ट्रलाई केही गर्छन् भन्ने लागेको थियो। जस्तो अहिलेका चिनका राष्ट्रपति सी जिनपिङ, उहाँको बुबा भनेको कल्चरल रिभोल्युसनमा कारवाहीमा पऱ्यो, उहाँ सडकमा बेल्चा चलाउँदै हिँड्नु भएको छ, है, सडकमा केराका बोक्रा पनि खाँदै हिँड्नु भएको छ। सङ्घर्ष गरेर अहिले संसारको चाहिँ तपाईँको पावरमा पुगेका मान्छेहरू हुन्, यस्ता मान्छेहरू छन्। त्यसैले झापा मुभमेन्टदेखि तपाईँको 14 वर्षको जेल जीवन यात्रादेखि सङ्घर्ष गरेर आएका केपी ओलीले हिजोका तमाम कमी कमजोरीहरू करेक्सन हुँदै यिनले चाहिँ के भन्छ जीवनको उत्तरार्धमा केही गर्न खोजेका छन् कि भनेको त यी त तपाईँको नृशंस पश्चिमाका दलाल रहेछन्। हेर्नुहोस् होइन, अब अहिलेको तपाईँको परराष्ट्र मन्त्री यो 3 महिना पनि तपाईँको चाहिँ नुहाई खान नपुग्ने मान्छे हो नि, गुल्मी तपाईँको चाहिँ के भन्दा बलेटक्सार भन्ने भन्दा अलिक तलतिर हो यिनको घर, यी वर्षभरि खान नपुग्ने। अब यो मान्छे कमसेकम तलबाट सङ्घर्ष गरेर आएको, फेरि मान्छे सङ्घर्ष गरेर आएको। हेर्नुहोस्, यो 46 सालको पेरिफेरीमा यी अर्घाखाँचीको पार्टी सचिव थिए, एमाले माले विभाजन हुँदा यी तपाईँको नवलपरासीमा तपाईँको जुन पार्टी काममा चाहिँ थिए मान्छे तलैबाट सङ्घर्ष गरेर आयो। कुनै विद्यार्थी राजनीतिबाट उचालिएर चाहिँ तपाईँको चाहिँ कसैले पिकअप गरेर आएको मान्छे पनि होइन, सङ्घर्ष गरेर आएको मान्छे। कम्तीमा पनि तपाईँको यस्तो सङ्घर्ष गरेको मान्छे त राष्ट्रप्रति कतिपय हिजो नबुझेर फँसेका कुरा भए पनि अलिकति इमान्दार होला भनेको त यो त कम्प्लिट खाती रहेछ। हेर्नुहोस्, किनभने त्यो हिजो खान नपुगेको कुण्ठा उसले अहिले व्यक्त गरिरहेको छ क्या। केपी ओलीको त मैले हेरेँ हिजो चाहिँ तपाईँको राधाकृष्ण मैनालको त सत्य हो, हिजो खान नपुगेको कुण्ठा व्यक्त गरिरहेको छ, राष्ट्रप्रतिको प्रतिबद्धता होइन। यस्ता दरिद्र हेर्नुहोस्। अर्को रह्यो चाहिँ तपाईँको चाहिँ के भन्दा एमालेको तपाईँको बालुवाटार प्रकरणका विष्णु सचिव प्रकरणमा आएका छन् तपाईँको चाहिँ विष्णु पौडेल। हेर्नु, उनी स्याङ्जाबाट झर्दाखेरि उनको त्यो 18 धुर सुकुम्बासीको नाममा लिएको त तपाईँको चाहिँ के भन्दा सेतोपाटी कलेज चाहिँ तपाईँको चाहिँ छापिदिइसकेको छ होइन। त्यतिले पुगेन बालुवाटारमा यस्तो घटिया, हेर्नुहोस्, यस्ता निच, यी खान नपाएका दरिद्र होइन, त्यो कुण्ठा बोकेर आएका, यी सङ्घर्ष गरेर आएका होइन। यिनलाई के भन्दा हिजो पेटभरि खान नपाएका होइन, खान नपाएको त्यो दरिद्रीको के भन्दा कुण्ठा रहेछ। अनि यस्तो रणनीतिलाई इन्डो प्यासिफिक जस्तो यस्तो खतरनाक तपाईँको चाहिँ रणनीतिलाई पार्लियामेन्टबाट पास गर्नुपर्छ भन्ने तपाईँको चाहिँ हेर्नुहोस्, यी तपाईँको कुन तहसम्मका दलाल रहेछ। हेर्नुहोस्, यहाँ आएर चाहिँ तपाईँको चाहिँ स्पष्ट भएको।
अब भीमराव लगायत हेर्नु भएको छ, कतिपयले नेकपा फुटको सङ्घारसम्म पनि पुग्न सक्छ भन्ने आकलन पनि गरेका छन्, देख्नुहुन्छ त्यस्तो यही विषयले?
म होइन, मैले त्यो देख्दिनँ, किनभने पूर्व माओवादीको, किनभने म माओवादी युद्धप्रति असहमति छु। मैले बाइबल माओवाद, नारायण हत्याकाण्ड, सेना र माओवादी पुस्तक नै मैले लेखिसकेको छु। तथापि हामीले हेर्दा एजेन्डामा हेर्ने, हेर्नुहोस्, हामीले हेर्दा व्यक्तिमा हेर्ने होइन। पूर्व माओवादीको मूल हिस्सासहित होइन केही वर्तमान र तपाईँको चाहिँ के भन्दा यो देवेन्द्र पौडेल लगायतका केही पश्चिमी मिसनका यी तपाईँको ककसहरू बाहेक पूर्व माओवादीको मूल हिस्सा एमसिसीको विपक्षमा छ र पूर्व एमालेबाट पनि तपाईँको चाहिँ भीम रावल, युवराज ज्ञवाली र पछिल्लो तपाईँको के भन्दा माधव नेपाल नै अब तपाईँको चाहिँ उहाँ चाहिँ बोलिसक्नु भएको छ। बोलिसकेको कुरालाई चाहिँ तपाईँको के भन्दा एउटा पूर्व प्रधानमन्त्री बोलेको कुरा हो, त्यो सामान्य मान्छे बोलेको कुरा होइन, बोलिसक्नु भएको छ। कमसेकम उहाँले इतिहासको केही करेक्सन गरेर खोज्नु भएको है भन्ने यहाँ आएर देखिन्छ। किनभने मुत खानेसम्म त उहाँ पनि तपाईँको के भन्दा सबैभन्दा एक्टिभ चाहिँ तपाईँको देखिनु, तर करेक्सन हुनुभएको हो कि भन्ने कुरा उहाँ चाहिँ यहाँ आएर देखिन्छ। त्यसले पूर्व एमालेको तपाईँको चाहिँ के भन्दा एउटा हिस्सा र पूर्व माओवादीको मूल नेतृत्वसहितको तपाईँको चाहिँ मूल हिस्सा एमसिसीको विरुद्धमा छ। त्यो विरुद्धमा भएको हुनाले यो असफल हुन्छ र प्रधानमन्त्री ओली अहिले सचिवालयमा अल्पमतमा परिसकेका छन्। उनीसँग उनी आफू र उनका दुईटा दलाल छन्, एउटा चाहिँ तपाईँको ईश्वर पोखरेल र विष्णु पौडेल बाहेक तपाईँको चाहिँ के भन्दा उनी सचिवालयमै अल्पमतमा परेको देखिन्छ। प्रचण्ड अध्यक्ष भएको हुनाले उनी केही नबोले पनि उनले योभन्दा पहिला चिनिया परराष्ट्र मन्त्री आउँदाखेरि उनले चिनिया परराष्ट्र मन्त्रीसँगको भेटमा भनेका छन्, जुन तपाईँले चाहिँ चिनको ग्लोबल टाइम्समा तपाईँ अहिले पनि रिसर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ, हामी कुनै पनि सैन्य रणनीतिमा सामेल हुने छैनौँ भनेर अहिलेका अध्यक्ष प्रचण्डले चिनिया विदेश मन्त्रीसँग प्रतिबद्धता जनाइसकेको कुरा, त्यो कुरा चाहिँ तपाईँको ग्लोबल टाइम्सले नै सार्वजनिक गरिसकेको छ। त्यसले यो पारित हुने छैन। अब रह्यो तपाईँको चाहिँ अहिलेको तपाईँको चाहिँ के भन्दा मूल नेतृत्वको प्रश्न, यसले चाहेर मात्र तपाईँको पार्टी फ्याक्सन हुन्छ भन्ने मलाई लाग्दैन।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँले पनि यो विषयमा मेरा भनाइ राख्ने चाहिँ समय दिनुभयो, त्यसमा तपाईँलाई पनि धन्यवाद।
हस्, thank you.